नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्से एनालाइसिसका साथ नेप्सेको डेली टाइम फ्रेमको चार्ट एनालाइसिस साथै सानिमा ब्याङ्क लिमिटेडको स्टक एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। क्वार्टर 4 को रिपोर्ट आधारमा कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 6.70 अङ्कले 0.24% बढेर 27.66.38 मा आएर बन्द दिएको अवस्था हामीले देख्छौँ। 20 अर्बभन्दा बढीको कारोबार भएको छ भने टोटल 5 लाखभन्दा बढीका सेयरहरू कारोबारमा आएका छन्। यसै गरी यो समूहहरूमध्येमा, सब इन्डेक्सहरूमध्येमा 13वटा समूहहरू लगभग 7वटा इन्डेक्सहरू बढेका छन् भने 13वटा समूह घटेका छन्। हामी देख्न सक्छौँ 1 2 3 4 5 6वटा इन्डेक्स बढेको छ भने 7वटा इन्डेक्स बढेको छ भने 7वटा अरू इन्डेक्सहरू सबै घटेका अवस्था हामीले देख्छौँ। त्यसै गरी लगभग 79वटा कम्पनीहरूको लगभग बढेको छन् भने 160वटा कम्पनीहरू घटेको छ। त्यसै गरी 3टा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हामीले हेर्नुपर्दा झन्डै सबै सर्किटमा कारोबार गरेका छन्। केआरबिएल, शिवम, जिसिआइएल, एमएसएचएल, सोना लगायतका कम्पनीहरू सर्किटका साथ कारोबार भएका छन् भने टप लुजर्समा हामीले हेर्नुपर्दा एनआरएन, यो Sanima development debenture, Sanima debenture, LBBL, Laxmi debenture, SCL, BSL, Ruru लगायतका कम्पनीहरू टप लुजर्समा आएका छन्। त्यसै गरी टप टर्नओभरका साथ कारोबार हुने कम्पनीहरूमध्येमा शिवम, एचआरएल, निफ्रा, सोना, एसएचपिसी लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार हुने कम्पनीहरूमध्येमा निफ्रा, एनआइसिबिएफ, शिवम, एसइएफ, एचआरडिसिएल लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनको साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, निफ्रा लगायतका कम्पनी रहेका छन्। यसै गरी यसले आज 20 अर्बभन्दा बढीको कारोबार गरेको छ भने 5 करोड 9,46,832 को कारोबार भएको छ। यो पनि 5 करोड रहेको छ है, मैले अघि 5 लाख भनेको छु, 5 करोडको कारोबार भएको छ। त्यसै गरी 209वटा कम्पनीहरूको लगभग 2,09,965वटा कम्पनीहरू टोटल ट्रान्जेक्सन भएको छ भने 332वटा किता सेयरहरू लगभग स्टक्सहरू कारोबारमा आएका छन् भने लगभग 43 खर्बको टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 15 खर्बको टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन रहेको हामीले देख्न सक्छौँ है। यसै गरी यसलाई अब चार्टबाट हेरौँ। अब यो चार्टबाट हामीले हेर्नुपर्दा सबभन्दा पहिले एउटा इतिहासलाई कोट्याउँ, राजनीतिकको अवस्थाबाट हेरौँ। यो 2200को जोनबाट यो लगभग भनौँ यहाँ यसलाई यो 2200को यो सबभन्दा ठुलो रेसिस्टेन्सलाई चाहिँ जब विष्णु पौडेल आउने भन्ने अर्थमन्त्रीमा अब आउने भए, सत्ता समीकरण भइसक्यो, काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनिसक्यो भनेर मान्छे लगानीकर्ताहरूले थाहा पाउने बित्तिकै नेप्से इन्डेक्सले यो के गर्यो, 2200लाई ब्रेकआउट दियो। त्यसपछि 2200लाई ब्रेकआउट दिएपछि त्यसले के गर्यो, कन्टिन्यू बढ्दै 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 आएर यहाँ आएर छोटो एउटा करेक्सन दिएको थियो। त्यसपछि फेरि यहाँ आएर लगभग 2572मा एउटा आएर करेक्सन दियो यहाँ आएर। अनि त्यसपछि फेरि यहाँ आएर लगभग 2600 यहाँ ओपनिङ लगभग भनौँ न यो 2650मा आएर करेक्सन दियो। अनि त्यसपछि एकैचोटि आएर यसले के गर्यो त, यहाँबाट भनौँ न यो 2789बाट यहाँ 2642सम्म आएर एउटा ठुलो करेक्सन लगभग ठुलो अङ्कका साथ करेक्सन दिएको थियो। र अहिले आएर यी छोटो करेक्सनका साथ यहीँ लगभग भनौँ न बढेको अवस्था देख्छौँ हामीले। यो माथि यो स्टक यो क्यान्डलभन्दा माथि नै आएर बन्द दिएको अवस्था हामीले देख्छौँ। यसलाई इन्भर्टेड ह्यामर जस्तो देखिन्छ, खै अब यो कुन क्यान्डल हो, यो इन्भर्टेड ह्यामर जस्तै देखिन्छ। अब इन्भर्टेड ह्यामर या ह्यामर कम्पनी हो भने त निश्चय पनि अब रिभर्सलको सङ्केत हो भनेपछि यहाँबाट फेरि पुनः मार्केटले रिभर्सल लिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे, किनभने यो देख्नमा जस्तै इन्भर्टेड ह्यामर जस्तो लागिरहेको छ। यो कुन क्यान्डल हो खै चिन्हमा मुस्किल भएको छ, किनकि हल्का यो ठुलो नभएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा इन्भर्टेड ह्यामर हो भने त्यस्तै देखिएको छ, इन्भर्टेड ह्यामर जस्तै देखिएको छ। यो चाहिँ के देख्छौँ त हामीले भनेपछि रिभर्सलको सङ्केत हो भने यो डोजी जस्तो त हँदै होइन, यत्रो ठुलो छ डोजी होइन। त्यस कारणले गर्दा रिभर्सलको सङ्केत हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो यिनीहरूलाई चाहिँ यो इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिला आरएसआईबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स यो कस्तो अवस्थामा रहेको छ त नेप्सेको यो थर्सडेको अन्तिम दिनको कारोबारको दिन। आरएसआईलाई हेर्नुपर्दा यसरी के भन्छ 88बाट झरेर ठ्याक्कै यहाँ आएको थियो, 66मा आएको थियो। अब यहाँबाट ओभरसोल्ड भएर झर्दै झर्छै होला भन्ने कुरा भएको थियो, तर यहाँबाट के गर्यो पुनः यसले के गर्यो बाउन्स ब्याक दियो अनि बाउन्स ब्याक दिएर यहाँ स्टेबल भएको अवस्था हामीले देख्छौँ 72.72मा। अब आगामी दिनहरूमा अब यो यहाँबाट पनि यसले चाहिँ यता बाउन्स ब्याक दियो भने निश्चय पनि यो 95 लगभग यहाँसम्म पुग्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यत्रो ग्याप फिलफिल गर्नुपर्ने छ, त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि मार्केट अझै पनि बढ्ने चान्सेसहरू बढी छ, घट्ने चाहिँ थोरै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो आरएसआई स्टोकेस्टिक, यसबाट पनि हेरौँ। यो फर्स्ट मुभिङ स्टोकेस्टिक आरएसआई, यो फर्स्ट आरएसआई हो, यसबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ मार्केटको बारेमा। यसरी नेप्सेको बारेमा हामीले यसले बुझ्नुपर्दा यसले यहाँ बेरिस क्रसओभर दिएको थियो, ओभरसोल्ड भएको अवस्था यहाँसम्म आइसकेको अवस्था देख्छौँ। अब यसले यहाँबाट ब्रेकआउट दिने बित्तिकै अब यहाँबाट यसले के गर्नेछ त भनेपछि यो निश्चय पनि यहाँ जिरोसम्म आउनुपर्ने हो। यो जिरोसम्म आएर या त जिरोसम्म आउला वा यहीँबाट बाउन्स ब्याक देला। अब यहीँबाट बाउन्स ब्याक दिनु भने त सुनमा सुगन्ध हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, तर सकेसम्म यहीँबाट बाउन्स ब्याक दिन पनि सक्छ या त जिरोसम्म आउने हो यो। त्यस कारणले गर्दा लगभग यसबाट पनि हामीले के देख्छौँ त भनेपछि ओभरसोल्ड भइसकेको अवस्था हामीले देख्छौँ। ओभरसोल्ड भएको लगभग यो आरएसआई स्टोकेस्टिकबाट देख्छौँ भनेपछि ओभरसोल्ड भइसकेपछि अब के हुन्छ त फेरि बाइङ सुरु हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जनबाट हामीले यसलाई यो मुभिङ एभरेज एन्ड कन्भर्जनबाट डाइभर्जन गर्नुपर्दा यसमा एकदम राम्रो तरिकाको हामीले देख्न सक्छौँ। यहाँ आएर बुलिस क्रसओभर गरेको थियो, त्यसपछि यहाँसम्म पुगेको अवस्था 164बाट फेरि के गरेको थियो यसले यहाँ हुक बनाएको अवस्था देख्छौँ। अलिकति सानो गरेर हेरौँ, ठ्याक्कै हुकै देख्छौँ हामीले। अब त यो कुनै हालमा पनि यो मार्केट हुकै बन्छ, यो तलतिर आउँदैन होला भन्ने भएको थियो, तर यहाँ आएर के गर्यो त यहाँबाट हल्का यसले बाङ्गिन थालेको छ। अबको दिनहरूमा चाहिँ यो जाँदै गर्ने अनि यहाँबाट यसरी बाङ्गिङ गरेर यसरी बियरिस क्रसओभर गऱ्यो भने अहिलेको अवस्थामा हामीले देख्नुपर्दा यो साइडवेज जाला जस्तो भएको छ। फेरि पनि यसले क्रसओभर गऱ्यो भने अब भन्न सकिन्न अब लगानीकर्ताको मनोबल कस्तो रहेको छ त भनेपछि अब माथि गएर अब उनीहरूको भनौँ न एउटा फियर हुन्छ नि त, त्यो फियरले गर्दाखेरि पनि उहाँहरूले चाहिँ भनौँ प्रफिट बुक गर्नतिर लाग्न पनि सक्नुहुन्छ। प्रफिट बुक गर्नुभयो भने चाहिँ यो निश्चय पनि तलतिरै जान्छ, बेरिस क्रसओभर नै गर्नेछ। अब प्रफिट बुक गर्नु भएन भने अझै पनि लगभग बायर्सहरू नै हाबी भयो भने यसलाई चाहिँ के गर्नेछ त, यसलाई यहाँबाट फेरि पुनः यसलाई चाहिँ यहाँबाट तुरन्तै बाउन्स ब्याक दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी यो तर यो चार्टको कुरा यसलाई हल्का एउटा विकली बेसिसमा पनि हामी हेरौँ। विकली बेसिसमा पनि कस्तो अवस्थामा रहेको छ त यो विकली बेसिसमा पनि हेरौँ हामी यसलाई। विकलीमा पनि कस्तो अवस्थामा रहेको छ विकली पनि हेरौँ। विकको चार्ट पनि हामी हेरौँ है, विकको चार्ट कस्तो अवस्थामा छ त्यो पनि हामी बुझौँ, किनकि अन्तिम दिनको कारोबार भएको कारणले गर्दाखेरि विकमा पनि हामीले हेर्नुपर्दा यसलाई साता दिनको चार्टमा पनि हेर्नुपर्दा हामीले यो देख्न सक्छौँ। यहाँहरूले यो यसरी साता दिनको पनि सेम त्यही रहेको छ। यसरी नै 2200बाट सुरु भएको इन्डेक्स अहिले आएर यहाँ आएर बन्द दिएको अवस्था देख्छौँ 2766मा। अब आगामी दिनहरूमा कस्तो रणनीति लिने त विकलीमा हेर्नुपर्दा, विकलीमा पनि एमएसिडीले यहाँ देख्न सक्नुहुन्छ। यहाँले यो इन्डिकेटरबाट हेर्नुपर्दा एमएसिडीबाट यसरी बढ्दै गरेको अवस्था छ। लगभग यहाँ आएर लास्टमा अन्तिम दिनमा आएर यहाँ अन्तिम अर्को सातामा गएर अहिलेको सातामा आएर यहाँ आएर डोजी फ्याम गरेको अवस्था देख्छौँ। अब यहाँ हामीले देख्नुपर्दा यहाँ बेरिस क्रसओभर गरेको छ विकलीमा यो एमएसिडीले। अब बेरिस क्रसओभर गरेको छ, यसरी बेरिस क्रसओभर त गर्यो, जस्तो मैले अघि पनि भने त्यो आरएसआईमा, आरएसआई होइन यो एमएसिडीमा डेली टाइम फ्रेममा यसरी यहाँबाट बुलिस क्रसओभर गर्यो होइन, फेरि केही दिनमा आएर यहाँ बियर क्रस गर्यो अनि फेरि के गर्यो त्यो घुक बनाएर तलतिर झर्दै गरेको अवस्था, तर यसलाई फेरि टच गरेर माथितिर गयो। हो यस्तो अवस्था विकलीमा यस्तो अवस्था देखाएको छ भनेपछि डेली टाइम फ्रेममा पनि यही अवस्था हुनसक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै अर्को इन्डिकेटर यो आरएसआईबाट पनि हेरौँ, यसलाई एमएसिडीबाट चाहिँ बाइङ सिग्नल नै जेनेरेट गरेको अवस्था देख्छौँ।
भने यो आरएसआईबाट हामीले हेर्नुपर्दा आरएसआईले पनि के गरेको छ त अहिलेसम्म लगभग यहाँ 81मा आएको अवस्था देख्छौँ। यहाँ ओभरसोल्ड भइसकेको अवस्था थियो यहाँबाट, अनि फेरि यहाँबाट बाउन्स ब्याक दिएर फेरि 81मा आएको अवस्था देख्छौँ। अब 81बाट पनि यसले हल्का यसरी यतातिर मोडेको अवस्था छ, तलतिर देख्न सक्नुहुन्छ यहाँ साइडवेजतिर। त्यस कारणले गर्दा अहिलेको अवस्थामा आरएसआईबाट पनि बाइङ सिग्नल नै जेनेरेट भएको अवस्था हामीले देख्छौँ बुल मार्केटमा है। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो स्टोकास्टिक आरएसआई। यसबाट पनि हेरौँ विकली चार्टमा चाहिँ स्टोकास्टिक आरएसआईलाई पनि हामीले हेर्नुपर्दा यहाँ यसले पनि के देखाएको छ त यस्तै नै सेम कन्डिसन देखाएको अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यसले के गरेको छ त फेरि बेरिस क्रसओभर गरेर यहाँ हुक बनाएको अवस्था देख्छौँ। अब यहाँबाट के गरेको छ त यसरी साइडवेजतिर गएको देख्छौँ। अब यसले तलतिर जाने या माथितिर जाने कुनै टुङ्गो छैन। अब त्यस कारणले गर्दा पनि यो स्टोकास्टिक आरएसआई तलतिर गयो भने निश्चय पनि ओभरसोल्डको पोजिसनलाई देखाउनेछ भन्ने कुरा यहाँलाई जानकारी दिन चाहे। अब यसले यहाँबाट 100 भएको अवस्था देख्छौँ, 100 पुगेको छ, 100बाट हल्का यहाँसम्म आएर बाउन्स ब्याक दियो भने फेरि हामीले के बुझ्न सक्छौँ त अब आगामी दिनहरूमा चाहिँ के गर्न सक्छ मार्केटले फेरि अर्को रेसिस्टेन्सलाई पनि ब्रेकआउट गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै म आजको स्टक यो स्टक रहेको छ सानिमा ब्याङ्क लिमिटेड, यसको फन्डामेन्टल र टेक्निकलतिर लाग्छु क्वार्टर फोरको आधारमा। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसको पब्लिक सेयरमा 49% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटरमा 51% होल्डिङ रहेको छ। यसको चुक्ता पुँजी यसको 13.58 अर्ब रहेको छ भने टोटल मार्केट क्याप 44.5555 अर्ब रहेको छ। यसको फ्लोट क्याप 21.83 अर्ब रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 357 52 हप्ताको हाई रहेको छ भने 228 52 हप्ताको लगभग लो रहेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी 120 दिनको एभरेज भन्दा 264.61 रहेको छ भने 180 दिनको एभरेज भन्दा 256.42 रहेको छ। र क्वार्टर फोरमा यसको इपिएस हेर्नुपर्दा 17.14 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस 10.4 रहेको छ। नेटवर्थ हामीले 154.35 रहेको छ भने यसको एनपिएल 1.73 रहेको छ भने पी रेसियो 19.14 रहेको छ, जुन ओभर भ्यालुड नै रहेको छ भन्ने कुरा हुन्छ। पिबी रेसियो 2.13 रहेको छ, अन्डर भ्यालुड रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। त्यसै गरी रिटर्न इक्विटी यो त्यसै ग्रोथ रेट पनि लगभग ग्रोथ रेट झर्दै गरेको अवस्था देख्छौँ भने पिइजी भ्याल्यु पनि 2.11 रहेको छ। फेरि पनि यसलाई हामीले कम्प्लिटली यो क्वार्टर रिपोर्टबाटै हेरौँ, तब गएर हामी पुरै बुझ्छौँ। जबसम्म हामी पुरै कम्प्लिट क्वार्टर रिपोर्ट हेर्दैनौँ तबसम्म हामी बुझ्दैनौँ। अहिलेको अवस्थामा यसले क्वार्टर रिपोर्ट फोर रिपोर्टलाई प्रकाशित गरेको अवस्था। अब यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त, कस्तो पर्फर्मेन्स दिएको छ त यसले विगतका दिनहरूमा, त्यो हेरौँ। यसको चुक्ता पुँजीमा हेर्नुपर्दा क्वार्टर फोरमा यसले 79-80मा 12.46 र 13.58 भनेपछि 9%को वृद्धि गरेको अवस्था देख्छौँ। लगभग 12 अर्ब 46 करोड 13 अर्ब 58 करोडको लगभग रहेको छ। अहिले आएर 80-81मा भनेपछि 9%को वृद्धि देख्छौँ। रिजर्भमा पनि हामीले 26.13%को वृद्धि देख्छौँ। 4.4 अर्ब 73 करोडबाट 5 अर्ब 97 करोडमा पुगेको अवस्था देख्छौँ। रिटर्न अर्निङमा चाहिँ हामीले 38.57%को गिरावट देख्छौँ भने डिपोजिटमा हामीले 12.51 निक्षेपमा 1.75बाट 1.97 करोडमा आएको अवस्था देख्छौँ। लोनमा हामीले हेर्नुपर्दा 1.45 खर्ब रहेको थियो भने 1.49 खर्बको चाहिँ लोनमा रहेको छ भने 9.69%को चाहिँ हामीले वृद्धि देख्छौँ भने ब्याज खुद ब्याज आम्दानीमा हामीले हेर्नुपर्दा यो यसको पनि 5.40%को गिरावट देख्छौँ। नेट फी कमिसनमा खुद फी कमिसनमा हामीले हेर्नुपर्दा 16.01%को वृद्धि देख्छौँ भने अपरेटिङ प्रफिटमा 9.93को वृद्धि देख्छौँ। नेट प्रफिटमा 9.06% जुन चाहिँ 2 अर्ब 62 करोडबाट 2 अर्ब 38 करोडमा आएको अवस्था देख्छौँ खुद नाफामा। त्यस कारणले गर्दा यसको खुद नाफा हामीले के देख्छौँ त यसमा पनि गिरावट देख्छौँ 9.06%को। अनि त्यसै गरी यो 36.09%ले चाहिँ यो के गरेको छ त यसको डिस्ट्रिब्युटेड प्रफिट पनि गिरेको अवस्था देख्छौँ र इपिएस पनि 21बाट 17.14मा झरेको अवस्था हामीले देख्छौँ। त्यसै गरी नेटवर्थ हामीले हेर्नुपर्दा 155बाट 154मा झरेको 0.87%को हल्का झिनो झरेको अवस्था देख्छौँ अनि यसको एनपिएल भनेको बढेको अवस्था चाहिँ 33.08%ले एनपिएल बढेको हामीले देख्न सक्छौँ। भनेपछि क्वार्टर रिपोर्ट हेर्नुपर्दा खुद नाफा र इपिएस बाहेक अरू सूचकहरू राम्रै रहेका छन्। रिजर्भ एकदम फ्यान्टास्टिक रहेको छ, 26.1 13 र चुक्ता पुँजी पनि बढेको अवस्था देख्छौँ र डिपोजिट पनि 12.51 बढेको छ भनेपछि डिपोजिट बढेको छ भनेपछि यो ब्याङ्क अति नै राम्रो कन्डिसनमा चलेको छ, यो ब्याङ्कलाई सबैले मानेको छन् भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। त्यसै गरी यो ब्याङ्कलाई हामी ब्रोकरबाट पनि एनालिसिस गरौँ। सबभन्दा पहिले कुन ब्रोकरले कति लिएका छन् र कुन ब्रोकरले कति बेचेका छन् भन्ने कुरा पनि यहाँहरूलाई हेरौँ। सबभन्दा पहिले यसलाई टप बायर्सहरू यो ब्याङ्कको हेरौँ। सबै हेर्नुपर्दा यो 4 नम्बर ब्रोकर, 44 नम्बर ब्रोकर, 42, 22 लगायतका ब्रोकरहरूले चाहिँ यसलाई किनेका छन् भने टप सोल्डमा हामीले हेर्नुपर्दा डेली बेसिसमा हेर्नुपर्दा सेलरमा, टप सेलरमा हामीले हेर्नुपर्दा टप सेलरमा चाहिँ 16 नम्बर, 44, 81 लगायतका ब्रोकरहरूले चाहिँ यसलाई के गरेका छन् त, यसलाई सेल गरेको अवस्था हामीले देख्छौँ है। यो चाहिँ डेली टाइम फ्रेम अनुसार। यो त रह्यो क्वार्टर रिपोर्टको कुरा पनि रह्यो। यसको डिभिडेन्ड पनि हेरौँ, विगतमा के कस्ता डिभिडेन्ड दिएको छ त। यसले अति नै राम्रो कन्डिसनको डिभिडेन्ड दिएको रहेछ, हेर्न सक्नुहुन्छ यहाँहरूले। 77-71मा 15 दिएको थियो, त्यसपछि अहिले आएर 14 दिएको छ भनेपछि 70-71मा भनेपछि 8 वर्ष लगभग 8-9 वर्षमा यसले चाहिँ 14, अझै पनि 14.70% डिभिडेन्ड दिएको छ भने उहिले पनि 15% दिएको थियो, अहिले पनि आएर 14.70 भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ यो ब्याङ्क भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै यसको आजको यसको पनि चार्ट एनालिसिस हेरौँ कस्तो अवस्थामा रहेको छ त। फन्डामेन्टली यो राम्रै रहेको छ, डिभिडेन्डको हिस्ट्री हेर्नुपर्दा र अन्य सूचकहरू रिजर्भहरू हेर्नुपर्दा इपिएस पनि राम्रै रहेको छ, 17 समथिङ छ। त्यसलाई हामीले क्वार्टर रिपोर्ट लगभग गिरेको देखे तापनि, गिरावट देखिए तापनि इपिएस र खुद नाफामा, तर पनि फन्डामेन्टली यो स्ट्रङ स्टक नै हो भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी अहिले देख्न सक्नुहुन्छ यसको पनि ठ्याक्कै करेक्सन फेसमा आएको अवस्था देख्छौँ। यसले करेक्सन गरेर माथितिर गए जाँदै गरेको अवस्था देख्छौँ। यो कुन चाहिँ क्यान्डल रहेछ त यो भनेपछि लगभग यो क्यान्डल स्टिक हामीले हेर्नुपर्दा यो डोजी नै फर्म गरेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा यसलाई हामीले डोजी नै भन्न मिल्छ यो क्यान्डल स्टिकलाई। अहिले आएर यसले 338 पुगेको अवस्था हामीले देख्छौँ सानीमालाई। विगतका दिनहरूभन्दा अहिले अति नै राम्रो कन्डिसनमा रहेको छ। अहिले फेरि यहाँबाट आएर के गरेको छ त, यसले करेक्सन फेस गर्यो, एउटा राम्रो करेक्सन फेस गर्यो, अनि करेक्सन फेस गरेर यहाँ बढ्यो, अनि त्यसपछि एउटा डोजी फर्म गरेको छ। अब भोलिको दिनहरूमा चाहिँ यसको प्राइस एक्सन बुझेर हामीले लगानी गर्नुहुन्छ। फेरि पनि हामीले इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। इन्डिकेटरहरू सबै आरएसआईबाट हेरौँ कस्तो रहेको छ त। आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा आरएसआईले के गरेको देख्छौँ भनेपछि आरएसआई 59मा आएको अवस्था देख्छौँ। यहाँबाट 51बाट बाउन्स ब्याक दिएको थियो, यहाँ 59मा, 59बाट फेरि साइड वेसतिर लागेको अवस्था हामीले देख्छौँ। आरएसआई राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ, बाइङ नै रहेको छ अहिलेसम्म, बाइङ भ्यालिडेट भएको देख्छौँ। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट यो एमएसिडी सिग्नलबाट मुभिङ एभरेजबाट कन्भर्जनबाट हामीले हेर्नुपर्दा यसले के गरेको छ त भनेपछि एमएसिडीबाट यसले बियरिस क्रसओभर गरेको हामीले देख्छौँ है। अब यो हिस्टोग्रामहरू पनि लगभग नेगेटिभ हुँदै गरेको अवस्था देख्छौँ। अब त जबसम्म पनि यसले यो बेरिस क्रसओभर गरे फेरि यहाँबाट बाउन्स ब्याक दिएन तबसम्म चाहिँ हामी यसलाई पर्खा हेरेर जाउको रणनीति नै अपनाउनु पर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सबभन्दा पहिलो फास्ट स्टक आरएसआई स्टोकास्टिक भनौँ न, फास्ट सिग्नल दिने इन्डिकेटर हो यो। यसबाट पनि हेरौँ, सबभन्दा पहिलो यसले सबभन्दा राम्रो एकदम फर्स्टमै मान्छेहरूलाई लगभग लगानीकर्तालाई पहिले यसले के गरेको हुन्छ, सिग्नल दिइसकेको हुन्छ भनेपछि यसले पहिले दिइसकेको छ बुलिस क्रसओभर भनेपछि आरएसआई स्टोकास्टिकबाट बुलिस क्रसओभर दिएको छ भनेपछि हामीले के बुझ्छौँ त भनेपछि आगामी दिनहरूमा अब यो एमएसिडी पनि निश्चय पनि सही ठाउँमा आउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै अन्त्यमा यो बोलिङ्गर ब्यान्ड पनि हेरौँ, यो बोलिङ्गर ब्यान्ड कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्ड पनि यहाँ देख्न सक्नुहुन्छ सँगसँगै हिँडेको अवस्थामा यसरी बाहिर गएको थियो, अनि त्यसपछि यहाँबाट पुसब्याक दिएको अवस्था देख्छौँ। पुसब्याक दिएर फेरि यो मिडल ब्यान्डमा आएको थियो र मिडल ब्यान्डलाई पनि आज के गरेको छ त, ब्रेकआउट दिएर एउटा डोजी क्यान्डल फर्म गरेको अवस्था देख्छौँ, जुन इन्डिसिजन क्यान्डल हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनहरूमा चाहिँ यसले अझै पनि राम्रो मुनाफा दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको स्टक एनालिसिस तथा यो नेप्से एनालिसिसलाई यहीँ बिट मार्न चाहे। साथै यहाँहरूलाई म आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी चुडामणि शर्मा टाइप गर्नुहोला। यस्तो खालको आइकन यहाँहरू समक्ष आउनेछ। यसलाई यसरी नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ। र यहाँहरूले जे जस्ता भिडियोहरू हेर्न रुचाउनुहुन्छ यहाँबाट यी लेटेस्ट भिडियोहरू हुन्, यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँले यो प्लेलिस्ट बनाइएको छ, न्युज एन्ड अदर्स भनेर यहाँ न्युज र अदर्सहरू हुन्छ। नेप्से डेली अपडेट यहाँ रहेको हुन्छ भने क्वार्टर रिपोर्टका सम्पूर्ण भिडियोहरू यहाँ रहेको छन्। तर स्टक एनालिसिस कुनै पनि स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ भने यहाँ चाहिँ यो स्टक एनालिसिसमा गएर हेर्न सक्नुहुनेछ भन्दै, यहाँहरूलाई पुनः एकपटक कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको लाइक र कमेन्टले निश्चय पनि हामीलाई अझै प्रोत्साहन दिनेछ र हामीले अझै राम्रा राम्रा भिडियोहरू बनाउने जमर्को गर्नेछौँ भन्दै र धन्यवाद छ 1.39 के सब्सक्राइबर दिनुभएकोमा भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ रात्रि।